क्लास 12को इक्जाम दिन आउनुभन्दा अगाडि हामीलाई कहिले यो कोरोनाको कारणले हुन्छ वा हुँदैन।
रिपोर्टिङ अभियान लिएर अर्घाखाँची.com आज भने शिवमदन माविमा पुगेको छ। शिवमदन माविमा पुग्दै गर्दा यस विद्यालयको अवस्था के छ भनेर मैले यसै विद्यालयका प्रधानाध्यापक अथवा यस केन्द्रका केन्द्राध्यक्ष राजेन्द्र पौडेलजीलाई सोधेको थिएँ। सर, कस्तो छ व्यवस्था, विद्यार्थीहरूको अवस्था कस्तो छ अनि मापदण्डहरू के अवलम्बन गर्नुभएको छ?
सर धन्यवाद, हजुरहरू आउनुभयो। यस विद्यालयमा सदा झैँ जस्तै एसईई केन्द्र पनि भएको कारणले त्यसै अनुसारका राष्ट्रिय मापदण्ड अनुसार सरकारले दिएको निर्देशनअनुसार अहिलेसम्म परीक्षा सञ्चालन गरेका छौँ। अहिले कोभिडको प्रभावको कारण सुरक्षाका मापदण्डहरूलाई स्कुलले गर्न सक्ने र हुन सक्नेसम्मका उपायहरू अवलम्बन गरी विद्यार्थीलाई सहज वातावरणमा परीक्षा दिलाइरहेका छौँ।
जस्तो परीक्षा लिने गर्ने आउने जो विद्यार्थीहरू छ त्यसमा केही छ शारीरिक रूपमा केही समस्या देखिएको छ कि छैन अथवा मानसिक रूपमा चाहिँ केही समस्यामा हुनुहुन्छ विद्यार्थीहरू, के भन्नुभएको छ?
अहिले विद्यार्थीहरूलाई हामी लाइनमै पहिला उनीहरूलाई चाहिँ हामी स्वास्थ्यका कुराहरू ओरिएन्टेसन गर्छौँ पहिला, अनि बच्चाहरूलाई हामीले थर्मल गनबाट टेम्परेचर लिने गर्छौँ। बच्चाहरू स्फूर्त छ, बच्चाहरू अहिलेसम्म त्यस्तो सङ्क्रमित जस्तो अलिकति असाधारण जस्तो देखिएको छैन, साधारण विद्यार्थी देखिएको छ। अहिलेसम्म त्यो अवस्था हाम्रोमा आएको छैन।
जस्तो स्थानीय निकायले अथवा अहिले सरकार, स्थानीय सरकार गाउँ गाउँमा घर एउटा सिंहदरबार भनेको छ, वास्तवमा यो विद्यालय क्षेत्रलाई अथवा यो परीक्षालाई कसरी हेरेको छ?
उसको स्थानीय निकायको मातहतमा भएको कारणले उसले हामीलाई पृष्ठपोषण दिएको छ, राम्रो गर्न उत्साह दिएको छ। यद्यपि अनुगमन गर्ने क्रममा पनि हामी अनुरोध पनि गरिरहेका छौँ। उहाँहरू आइराख्नु भएको छ, आउने क्रममा हुनुहुन्छ। उहाँहरूले हामीलाई राम्रो पृष्ठपोषण दिनुभएको छ परीक्षा सञ्चालन गर्नका लागि, विद्यार्थीलाई हौसला बढाउनु भएको छ। त्यो स्थानीय तहको सकारात्मक पक्ष मानिन्छ।
अभिभावकहरूले कतिको चासो दिनुभएको छ विद्यालयतर्फ अथवा यो परीक्षालाई चाहिँ कसरी हेर्नुभएको छ अथवा केही सुझाव दिनुभएको छ कि के, कसरी चाहिँ कन्भिन्स गर्नुभएको छ?
अभिभावकहरू, हामी अभिभावकहरूलाई पनि एकपटक ओरिएन्टेसन गऱ्यौँ। अभिभावक निकै खुसी हुनुभएको छ परीक्षा हुनुको कारण र उहाँहरूलाई डर के छ भने कोभिडको डर उहाँहरूलाई बेसरी छ। उहाँहरू पनि सशक्त हुनुहुन्छ, उहाँहरूले पनि सामाजिक रूपमा त्यो के छ अवस्था त्यो लगभग विद्यालयलाई रिपोर्टिङ गरिरहेको अवस्था हो। र अहिलेको अवस्थामा चाहिँ अभिभावक बढी सचेत हुनुहुन्छ, धेरै खुसी हुनुहुन्छ यो परीक्षाको लागि। बच्चाहरूको खेर गएन, सही सत्र रह्यो भन्नेमा उहाँहरू एकदम खुसी हुनुहुन्छ।
परीक्षा केन्द्रमा जसरी विद्यार्थीहरू प्रवेश गर्नुहुन्छ त्यसभन्दा पछाडि कुन कुन मापदण्डहरू अवलम्बन गरेर कक्षाभित्र चाहिँ विद्यार्थी पठाउनु भएको छ?
विद्यार्थीहरूलाई सबभन्दा पहिले हामी लाइनमा राखेर ओरिएन्टेसन गर्छौँ एकछिन 10-15 मिनट। त्यसपछि विद्यार्थीलाई सेनिटाइज गर्छौँ, सेनिटाइजर र उसलाई गनबाट, थर्मल गनबाट टेम्परेचर हेरेर कक्षा कोठाभित्र पठाउँछौँ। प्रत्येक कक्षा कोठामा विद्यार्थीलाई फर्निचरमा एउटा फर्निचरमा एउटा रहने गरी सामाजिक दूरी कायम गरेका छौँ। हामी अहिले 5वटा कोठामा परीक्षा सञ्चालन गरेका छौँ र मसँग 5वटा निरीक्षकको व्यवस्था गरिएको छ। यद्यपि त्यो 5वटा आवश्यकता होइन, कोभिडलाई मध्यनजर गर्दै एउटा कोठामा एउटा राख्ने व्यवस्था मिलाएका छौँ। हामीले दिएको मापदण्ड भित्र रहेर परीक्षा सञ्चालन गरेका छौँ।
यो समग्रमा जो अभिभावकहरूले हेर्दै हुनुहुन्छ अथवा सरकारवालाहरूले हेर्नुहुन्छ, उहाँहरूलाई तपाईँले विद्यालयको तर्फबाट अथवा केन्द्राध्यक्षको तर्फबाट भन्ने पनि कुरा केही छ?
सचेत हुनुहोस्, कोभिडबाट सचेत हुनुहोस् र शिक्षालाई निरन्तरता दिनुहोस् र एकछिन सधैँ यस्तो हुँदैन, केही समयपछि फेरि हामी सहज तरिकाले जानेछौँ, धैर्य हुनुहोस् भन्न चाहन्छु।
बेलबासे, म शिवमदन माविको विद्यार्थी र यो हाम्रो कक्षा 12को परीक्षा पहिला त निकै भयभरपूर्वक नै हामीलाई डर लागिरहेको थियो कसरी सञ्चालन गर्नुहुन्छ भन्ने, तर विद्यालयको म्यानेजमेन्ट एकदमै राम्रो भयो र पछाडि गएर हामीलाई निकै सहजतापूर्वक सुरक्षा सावधानी अपनाएर धेरै राम्रो तरिकाबाट हामीले परीक्षा दिइरहेका छौँ र त्यस्तो डर अहिले कुनै पनि छैन कोरोनाको। हामी एकदमै निडरपूर्वक परीक्षा दिइरहेका छौँ।
नमस्कार, मेरो नाम अनुषा परियार। श्री शिवमदन माविमा कक्षा 12मा अहिले एक्जाम दिइरहेको छौँ। यस कोरोनाको महामारीको डरमा हामीहरूले कसरी एक्जाम दिने भन्ने निकै त्रास लागिरहेको थियो, तर केही भएन। हाम्रो एक्जाम एकदमै राम्रो सहजतापूर्वक भौतिक दूरी कायम भई सम्पूर्ण स्कुलमा सबै सुरक्षाहरू भई हाम्रो एक्जाम राम्रो भइरहेको छ। पहिलाको भन्दा केही कम नभइकन सम्पूर्ण मर्यादित तरिकाले हामीले एक्जाम दिइरहेका छौँ।
नमस्कार, मेरो नाम वसुन्धरा पोखरेल। म यस शिवमदन माविको कक्षा 12को विद्यार्थी। हामी यो क्लास 12को इक्जाम दिन आउनुभन्दा अगाडि हामीलाई कहिले यो कोरोनाको कारणले हुन्छ वा हुँदैन भन्ने धुकचुक थियो होइन।
त्यस पछाडि पछि एक्कासी सामाजिक दूरी कायम गरेर सुरक्षित तवरले परीक्षा हुन्छ भन्ने थाहा पाइसकेपछि हामीलाई घरबाट कसरी होला दिने, कस्तो होला, के होला भन्ने परिकल्पना भइरहेको थियो। र यहाँ विद्यालयमा आइसकेपछि सामाजिक दूरी तथा मास्कको प्रयोग अनि सेनिटाइजर को उचित व्यवस्थित तवरले व्यवस्थापन गरिएको हुनाले हामीलाई परीक्षा दिन निकै सहज भइरहेको छ र परीक्षा पनि निकै मर्यादित तथा शान्तिपूर्ण तरिकाले सञ्चालन भइरहेको छ। यसमा हामी धेरै खुसी छौँ।
गोविन्द राजपन्थी, श्री कमला माध्यमिक विद्यालयको प्रधानाध्यापक, अहिले कमला मावि परीक्षा केन्द्रको केन्द्राध्यक्ष। अहिले यस परीक्षा केन्द्रमा कक्षा 12 को परीक्षा सञ्चालन भइरहेको छ। यस अवस्थामा हामीले सुरक्षा मापदण्ड कायम गरी परीक्षा सञ्चालन गरिरहेका छौँ। विद्यार्थीहरूलाई मास्क, सेनिटाइजरको उपलब्ध गराएका छौँ। कक्षामा सामाजिक दूरी कायम गरिकन परीक्षामा को सिट व्यवस्थापन गरेका छौँ र विद्यार्थीलाई कुनै ज्वरो आउने अथवा कुनै त्यस्तै असामान्य अवस्था सिर्जना भयो भने छुट्टा परीक्षा हलको पनि व्यवस्था गरेका छौँ। त्यस्तो अवस्था अझै आइसकेको छैन। आएको अवस्थामा हामी पनि त्यो पनि व्यवस्थापन गर्ने पक्षमा छौँ र परीक्षामा विद्यार्थीहरूलाई शान्त मर्यादित वातावरणमा निरीक्षकको व्यवस्था गरिएको छ, मर्यादित रूपमा काम गरिएको छ र सुरक्षाकर्मी, स्वास्थ्य निकायसँग पनि मैले सम्पर्क गरिसकेको छु र त्यस्तो आवश्यक असामान्य अवस्थामा उहाँहरू पनि यहाँ आएर सहयोग गर्नुहुनेछ र परीक्षालाई मर्यादित रूपमा लैजान हामी कटिबद्ध छौँ।
मेरो नाम अजिज अली, म कक्षा 12मा पढ्ने विद्यार्थी। अहिले यो कोरोनाले गर्दाखेरि हामीहरू परीक्षा दिनको लागि डराइरहेका थियौँ, तर यहाँ शिक्षक शिक्षिकाहरूले राम्रै गर्नुभयो। परीक्षा स्कुलबाट पनि सहयोग मिलेको छ र अहिले डर लागेको थियो, तर अहिले त्यो डर पनि हटिसकेको छ।
पाणिनी गाउँपालिकाभित्र परीक्षा केन्द्रहरूमा परीक्षा कसरी सञ्चालन भइरहेको छ भन्ने एउटा अभिभावकहरूको चासो बनेको छ, किनकि अभिभावकहरू आफै विद्यालयमा आउने अवस्था छैन। त्यसको अतिरिक्त फेरि अहिले स्वास्थ्यको मापदण्डलाई पनि अत्यन्तै महत्त्वका साथ हेरिएको छ। आफ्नो सन्तानलाई कसरी चाहिँ सुरक्षित राख्ने भन्ने कुरा पनि एकातिर छ भने परीक्षा पनि दिलाउनु पर्नेछ। त्यसै चासोलाई लिएर अर्घाखाँची.कमले एउटा अभियानकै रूपमा पाणिनी गाउँपालिकाभित्र परीक्षा अनुगमन रिपोर्टिङ गरिराखेको छ। र यति बेला हामी आज बिहिबारको परीक्षा कमला मावि पाली र शिवमदन मावि अडगुलीलाई सतीनेटालाई फोकस गऱ्यौँ र यहाँको परीक्षा हेर्दा अत्यन्तै राम्रो देखिएको छ। विद्यार्थीहरू सुरक्षित तरिकाले हलमा गएको छ अनि सेनिटाइजिङ भएको छ, प्लस थर्मल गनले चेक गरिएको छ र समग्रमा भन्न सकिन्छ कि परीक्षामा आउने विद्यार्थीहरू स्वस्थ छ, परीक्षा निर्बाध रूपमा स्वतन्त्र रूपमा दिइराखेको छ, समस्या परेको छैन। क्यामेरामा चलनाथ पौडेलका साथ डिआरजी सुमन, अर्घाखाँची.com, पाणिनी अर्घाखाँची।